होला इतिहासमा नभएको जनसभा गर्छ।
गलत गलत
चुनावसँग चाहिँ अलिक डरा जस्तो देखिन्छ, चुनावमा सहभागी हुन्न भन्नुहुन्छ, फेरि जनताले भोट हाल्दैनन् भन्ने लाग्यो।
होइन होइन। हामी चुनावदेखि भाग्दैनौँ, हामी चुनावदेखि भाग्दैनौँ।
चुनावमा किन सहभागी हुँदैन?
चुनाव
भ्रष्टाचारलाई छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ? एमाले पार्टी तयार?
तयार छौँ, तयार छौँ।
तर अहिले जुन नरसंहार भयो आन्दोलनमा जुन किसिमको
त्यो नरसंहारको पनि हामी छानबिन गर्न तयार छौँ।
केपी शर्मा ओलीले मान्दिनँ भन्नुहुन्छ,
हामीले छानबिन हुनु हुँदैन, हामी छानबिनलाई सहयोग गर्दैनौँ भन्ने होइन, हामी छानबिन हुनुपर्छ। जो जो माथि हुन्छ सबैमाथि।
अब पनि त्यस्तै हो, ओलिभेसन हुन्छ कि महाधिवेशन हुन्छ एमालेको?
कहाँ लक्षित थियो, कहाँ प्रहार थियो।
तपाईँहरू आफूलाई लाग्दैन हामी असफल भएछौँ भन्ने?
अब अर्को कुरा भन्,
रामकुमारी झाँक्री लगायतका केही नेताहरू एमालेमा आउन खोजे जस्तो देखिन्छ, कहिले स्वागत गर्नुहुन्छ?
अनावश्यक महत्त्वाकांक्षा र माग सहित आउनुभयो भने भन्न सकिएन, नभए पार्टीले त आह्वान गरेको छ, स्वागत गर्नको निम्ति तयार छ।
अहिलेकै रामचन्द्र पौडेलकै भूमिकालाई
दलीय प्रणाली हो कि होइन, जनताबाट दल, जनताबाट कानुन सम्मत संविधान सम्मत दल बन्छ कि बन्दैन, अनि को खोज्ने?
राष्ट्रपतिकै अहिलेको प्रधानमन्त्री
हामीले छिटो प्राप्तिको बाटो भनेका हौँ, टाढा होइन, तर टाढाको बाटो यदि यसमा कहाँ के छ, कपट केही छ, अनि आदर्शको पात्रको व्याख्या तपाईँहरूले गर्नुहुन्छ भने भ्रम तपाईँहरूमा छ र तन्दो त्यही लागेको छ। र जसले यो कुरा बुझ्दैन, अपराध देख्दैन, भ्रमको खेती नक्कली कुरा गरेर अहिले देख्नु भएको छ नि, कोही प्रति हामी पूर्वाग्रह छैनौँ, कानुनको नजरमा सबै बराबर हो।
पनि प्रचण्डले चाहिँ राष्ट्रियताको लागि, राष्ट्रका लागि हामी एमालेसँग नै मिल्छौँ भनेर भन्नुभएको छ। कहिले मिल्नुहुन्छ तपाईँहरू?
सोध्नु भएन सुरुङ युद्ध कहाँ पुग्यो भनेर सोध्नुभयो, कहाँ बसेर कसको विरोधमा गर्नुभएको थियो सुन्नुभयो? हाम्रो पार्टी अध्यक्षको विरोधमा होइन, व्यक्तिगत विरोधमा होइन, राष्ट्रको सुधारको निम्ति मात्रै हो। भ्रष्टाचार भयो भने भ्रष्टाचारीलाई दण्डित गरौँ, सुशासनको निम्ति के के कुरा परिवर्तन गर्ने हो गरौँ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्व मन्त्री लालबाबु पण्डितजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँहरूले महाधिवेशन पनि समय पनि तोक्नुभयो, ठाउँ पनि तोक्नुभयो। हुन त ठाउँ पोखराबाट फेरि काठमाडौँ सार्नु भएको छ, अन्त सर्छै सर्दैन त्यो त भविष्यले देखाउला। महाधिवेशन नजिकिँदै गर्दा अध्यक्षका आकाङ्क्षीहरू पनि बढेका हुन् कि या ईश्वर पोखरेल लगायतका नामहरू पनि चर्चामा छन्। कतिपय नेताहरूले होइन केपी शर्मा ओली नै निर्विकल्प हाम्रो अध्यक्ष हो, अब पनि उहाँको आवश्यकता झन् बढ्यो देशको लागि भनेर पनि त्यो सुन्न पाइन्छ। महाधिवेशन तयारी कसरी गरिरहनु भएको छ?
नेकपा एमालेको 11औं महाधिवेशन काठमाडौँमा गर्ने, मङ्सिर 27, 28, 29 गर्ने भन्ने निर्णय हो। 27 गते हामी व्यापक उपस्थितिको साथ उद्घाटन गर्छौँ, त्यसपछि बन्द सत्र सुरु हुन्छ। मङ्सिरको 13 गते हामी देशव्यापी रूपमा एकै दिन हरेक ठाउँमा चाहिँ प्रतिनिधि चयन हुने कुरा छ। महाधिवेशन भनिसकेपछि नेता चुन्ने, नेता चुनिने नै महाधिवेशनमा हो। त्यसकारणले गर्दाखेरि अहिले देशभरि तपाईँहरूले हेर्नुभयो भने, बुझ्नुभयो भने पहिला महाधिवेशन प्रतिनिधि चयन गर्नको निम्ति 13 गते आफू प्रतिनिधि बनेर जानको निम्ति नै व्यापक रूपमा छलफल चहल पहल सुरु भइसकेको छ। महाधिवेशन तोकिसकेपछि म प्रतिनिधि बन्छु भन्ने चाहना राख्ने र पार्टी सदस्यहरूको बीचमा आफ्नो निम्ति अनुकूल वातावरण बनाउने कुरा चाहिँ स्वाभाविक हो। त्यसपश्चात देशव्यापी रूपमा आएका प्रतिनिधिहरूले प्रतिनिधिको रूपमा आइसकेपछि नेकपा एमालेको विधानले दिएका पदहरू अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, त्यसपछि थायी कमिटी, केन्द्रीय कमिटी, आफूलाई कहाँ कहाँ ककलाई फिट हुन मन लाग्छ आफ्नो कुरा प्रश्न राख्न पाउने बेला भएकोले गर्दा कुनै किसिमको डर भए नमानी आफूलाई लागेको कुरा अहिले राख्न पाउने, महाधिवेशन हलमा र महाधिवेशन सुरु भएपछि प्रचार गर्न पनि पाउने र सर्वसहमति भयो, सर्वसहमति नभए प्रतिनिधिहरूले दिएको मतको आधारमा जित्ने र हार्ने स्थिति हुन्छ। त्यसकारणले योग्यता पुगेका सबैले म यो पदमा उठ्छु भन्नु अनौठो होइन। जहाँसम्म महाधिवेशन हलभित्र अहिलेको हाम्रो पार्टीको वरिष्ठ नेता ईश्वर पोखरेल कमरेड, उहाँ पनि प्रतिनिधि नै हुने हो। वर्तमान पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ पनि प्रतिनिधि नै हुने हो। त प्रतिनिधि प्रतिनिधिको बीचमा पदको निम्ति आफूलाई लागेको कुरा र महाधिवेशन प्रतिनिधिले मलाई आफू नउठे पनि फलानालाई जिताउन पाए हुन्थ्यो भन्ने कुरा त स्वाभाविक हो नि। स्वाभाविक कुरालाई अस्वाभाविक रूपमा बुझ्नु हुँदैन।
केही दिन अगाडि मात्रै योगेश भट्टराईले एउटा अन्तर्वार्ताको क्रममा चाहिँ सार्वजनिक हिसाबमा बोलेको कुरा, केपी शर्मा ओलीलाई त्यति धेरै पपुलर छु या पार्टीभित्र मेरो प्रभाव छ, म जित्छु जस्तो लाग्छ भने विद्यालाई चाहिँ पार्टीमा स्वागत गरेर आउन दिएर अध्यक्ष लडेर जितेर देखायो भने भनेर चुनौती दिएका छन्।
अब
जित्ने मान्छेलाई चाहिँ पार्टीभित्र प्रवेशै गर्न नदिने।
योगेश भट्टराईजीलाई त्यो कुरा लागेको छ भने अर्काको नाम किन सार्ने, आफै तयार भएर अनि प्रतिस्पर्धा गरे त भइगयो नि।
हामीसँग उठेर हार्नु भने त हार हुन्छ केपी ओलीको, उहाँले त छोडिदिन पर्छ, उहाँलाई त मण्डेलासँग दाजेर उहाँ जस्तो हुनुपर्छ, त्यागी हुनु पर्यो उहाँ। हामीसँग उठ्नु भएर हार्नुभयो भने त उहाँको त झन् ठुलो हार हुने भयो भनेर उहाँले त सहानुभूति जस्तो देखाइरहनु भएको छ। बरु नउठ्नुहोस् तपाईँ, विद्यालय स्वीकार गर्नुहोस् भन्ने किसिमको आशयको अभिव्यक्ति छ।
कहिलेकाहीँ के हुन्छ भने हामी भित्र तितो चिज बाहिर गुलियोको लेपन लगाएको हुन्छ। औषधिहरूमा हेर्नुभयो भने नि खान गाह्रो भएपछि अनि गुलियो लेपन लगाइदिइसकेपछि ठ्याक्क भित्र गएर पो त्यसको असर गर्छ, बाहिर त गुलियो नै देखिन्छ। त्यसकारण गुलियोभित्र तितो मिसाएर अनि आफ्ना अभिव्यक्तिहरू दिनु व्यक्तिगत स्वतन्त्रता त छ, तर त्यही कुरा सबै प्रतिनिधिले चाहिँ मानिदिनुपर्छ भन्ने त होइन नि। त्यसकारणले प्रतिनिधिले फैसला गर्ने हो। जित हारको स्वीकार्ने कुरा त जो प्रतिनिधि जुन पदमा उठ्छ उनकै आत्मविश्वासको कुरा हो नि त।
नेतृत्व परिवर्तनको बहस एमालेभित्र कतिको चलिरहेछ?
नेतृत्व परिवर्तन टीका लाएर परिवर्तन, हात उठाएर छोडिदिए भनेर परिवर्तनको निम्ति अथवा गाली गरेर म त घोक्राएर निकाल्छु, यसरी नेतृत्व परिवर्तन हुन्छ र? त्यसकारणले नेकपा एमालेको चाहे वार्डमा किन नहोस्, त्यहाँ पनि अधिवेशन हुन्छ, जिल्लामा अधिवेशन हुन्छ, त्योभन्दा तल पालिकामा अधिवेशन हुन्छ, प्रदेश लेभलमा अधिवेशन हुन्छ, केन्द्रीय लेभलमा अधिवेशन हुन्छ। देशले प्रतिनिधि कसरी पाउँछ भन्दाखेरि कि त स्थानीय चुनावमा पाउँछ, कि त प्रादेशिक चुनावमा पाउँछ, कि त सङ्घीय निर्वाचनमा पाउँछ, होइन? त पार्टीभित्र अधिवेशनहरूभित्र नै नेतृत्वको प्रतिस्पर्धा हुन्छ र चयन हुन्छ। अनि नेतृत्व जो चयन भएको हुन्छ, जुन अवधिको निम्ति चयन भएको हुन्छ, उनले त काम गर्ने हो नि।
तपाईहरुले इतिहासमै नभएको 27 गते चाहिँ हामीले सभा गर्छौँ, त्यो जनमास ल्याउँछौँ भन्नुभएको छ। तपाईहरुका प्रतिनिधि लगभग 2100 2200 को हाराहारीमा होलान्, तिनीहरूलाई भन्नुभएको?
यति चाहिँ तपाईँ पत्रकार मित्रहरूले पनि बुझ्नुहुन्न भने जनतालाई कसरी बुझाउनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने प्रतिनिधि भनेको त बन्द सत्रमा त्यति हो प्रतिनिधि, खुल्लामा, खुल्ला प्रतिस्पर्धामा सडकमा एउटा रिहर्सल त तपाईहरुले 6 गते नै देख्नुहुन्छ, हामी कति उपस्थित हुन्छौँ मङ्सिर 6 मै।
तर जनता त तपाईँहरूबाट असन्तुष्ट छ नेता। मक्सिर छ।
अर्को कुरा के हो भने महाधिवेशनको उद्घाटन सत्र त्यो बेला त प्रतिनिधि देशव्यापी रूपमा र त्यो उत्सव हेर्नको निम्ति रहरले आउनेको त्यति नै सङ्ख्या हुन्छ, कार्यकर्ता समर्थक शुभचिन्तक आउने त्यतिकै हो, सायद पत्रकारहरूको सबै क्यामेरा त्यो दिन त्यहीँ हुन्छ। विरोधी पार्टीका पनि ले कस्तो रहेछ त एमालेको महाधिवेशनको खुला सत्र त्यहाँ हेर्न आउने कुरा भयो। अझै नवयुवाहरू कहिलेकाहीँ विरोध पनि गर्छन्, अलि दिनपछि बुझेपछि समर्थन पनि गर्छन् र उनीहरू पनि आउने स्वाभाविक कुरा हो। त्यसैले गर्दा
एमालेलाई युवाहरूले पनि समर्थन गर्छन् भन्ने तपाईँहरूको बुझाइ हो।
अनि सबभन्दा चाहिँ अहिले आन्दोलनमा म नेता हुँ भन्नेहरू कति नेताहरू हाम्रो पार्टी अध्यक्ष कहाँ जानुभयो, कति मसँगै सम्पर्कमा आउनु भएको छ समस्या समाधानको निम्ति, होइन?
ए जेन्जीका युवाहरू तपाईँहरूसँग छलफलमा हुनुहुन्छ।
हुनुहुन्छ नि, किन हुनुहुन्न, हुनुहुन्छ। अर्कोतर्फ पनि म भन्न चाहन्छु, सबभन्दा चर्काले त भन्न लागेको छ नि, अहिले हामी हाम्रो पार्टी अध्यक्षको विरोधमा होइन, व्यक्तिगत विरोधमा होइन, राष्ट्रको सुधारको निम्ति मात्रै हो। त्यसकारणले विरोध गर्ने चाहिँ बेला जुन थियो त्यो सकियो, समर्थन गर्नेहरूको लर्को लाग्न थालिसकेको हुनाले गर्दाखेरि अहिले सरकार कस्तो छ तपाईँ देख्नुहुन्छ। भर्खरै मैले सुन्दछु कि विदेशबाट नेपालमा आफ्नो सम्पत्ति ल्याउँदा वास्तविक हो कि कालो धन हो त्यो पनि नहेरिकन, कुनै ट्याक्स नलिने गरिकन, छुट दिने गरिकन निर्णय पनि आएको छ।
यो अहिलेको सरकार सुशासनमा छैन, सुशासनको लागि भनेर आयो त सरकार।
अब अर्कोतर्फ म भन्न चाहन्छु, सुन्दैछु यही सरकारले, विगत सरकारले जुन रेटमा भारतलाई बिजुली बेचेको थियो त्योभन्दा सस्तोमा फेरि बेच्ने निर्णय गरेर आएको छ। राष्ट्रको हितमा कति निर्णय हुँदैछ र कति भइरहेको छैन। सरकार बनाउने बेलामै त आन्द्रा बटाडिएर के के भइरहेछ, दिमाग कहाँ कहाँ चलिरहेको छ। अनि अगाडि सारेका पात्रहरू कस्ता छन् देखिन्छ नि।
अहिलेको सरकारबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
अब अर्कोतर्फ म भन्छु सन्तुष्टि असन्तुष्टिको।
तर केपी शर्मा ओलीको सरकारबाट भ्रष्टाचार भयो, सुशासन भएन भनेर यो सरकार बन्या हो।
अब तपाईँ हो, भ्रष्टाचार भयो भने भ्रष्टाचारीलाई दण्डित गरौँ, सुशासनको निम्ति के के कुरा परिवर्तन गर्ने हो गरौँ। मैले त अहिले नवयुवाले जे कुरा उठाए अहिले बेलामा सचेत भएनन् भने उहाँहरूको सपनालाई तुसारापात गराउने उहाँहरूले नै पुज्दै गएका पात्रहरूले
भ्रष्टाचारलाई छानबिन गर्न तपाईँहरू तयार हुनुहुन्छ? एमाले पार्टी तयार?
तयार छौँ।
तर अहिले जुन नरसंहार भयो आन्दोलनमा, जुन किसिमको
त्यो नरसंहारको पनि हामी छानबिन गर्न तयार छौँ।
केपी शर्मा ओलीले मान्दिनँ भन्नुहुन्छ, तपाईँकै अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले मान्दिनँ भन्नुहुन्छ, आयोगलाई मान्दिनँ भन्नुहुन्छ,
एउटा कुरा के हो भने विवादित पात्र निर्णय पहिल्यै सुनाएर अनि कार्यकारी जिम्मा लिने कुरा गलत गलत।
त्यसपछि स्वतन्त्र हुनुभयो होला नि उहाँ। जिम्मेवारीमा बसेपछि स्वतन्त्र हुनु नि सकिन्छ त।
हामीले यो कुरा भनेका छौँ कि जसलाई प्रमुख जिम्मेवारी दिइएको छ निष्पक्ष हुनु पर्यो के।
ए उहाँ निष्पक्ष हुनुहुन्न,
निष्पक्षता भएको भए त सबै स्ट्याटसहरू पहिल्यै आइसकेका छन् नि त। एक पक्षता चाहिँ
पदमा बसेपछि उहाँले निष्पक्षता देखाउनुहुन्छ कि?
अब एउटा नेपालीमा छ नि, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। फुस्रो त देखिसक्यो। त्यसकारणले फुस्रो देखिएको हुनाले गर्दा त्यहाँ हामीले करेक्सन खोजेको हो। हामीले छानबिन हुनु हुँदैन, हामी छानबिनलाई सहयोग गर्दैनौँ भन्ने होइन, हामी छानबिन हुनुपर्छ, जो जो माथि हुन्छ सबैमाथि, तर निष्पक्षपूर्वक होस्, पूर्वाग्रह रहित होस्, प्रमाणको आधारमा होस्, जो पर्छ।
तपाईँहरूले केही वर्ष अगाडि चितवनमा महाधिवेशन गर्नुभयो, 10औं महाधिवेशन। त्यहाँ पनि खुल्ला सत्र हेर्ने भने जनमानस राम्रै देखिन्थ्यो। त्यहाँको महाधिवेशनलाई कतिपयले चाहिँ त्यो एमालेको महाधिवेशन ओलीवेशन हो पनि भने, विशेष गरी गगन थापाहरू पनि त्यति बेला त्यो मुखरित बिन्दु त्यो सुनिन्थ्यो पनि। त्यहाँ चाहिँ फरक उम्मेदवारी दिन खोज्ने या अध्यक्षलाई टसल दिन खोज्ने मान्छेहरू अहिले पार्टीभित्र पनि नअटाउने परिस्थिति सिर्जना भयो समयक्रमले। अब पनि त्यस्तै हो, ओलीवेशन हुन्छ कि महाधिवेशन हुन्छ एमालेको?
तपाईँले जुन पात्रको नाम लिनुभयो ती पात्र अस्ति नवयुवाको आन्दोलनमा आन्दोलन गराउने प्रमुख पात्र मध्येको एक हो।
गगन थापा 23 र 24
हो, नक्कली कुरा हो, उनको घर जलेको कुरा भन्ने हो भने जसले आह्वान गर्यो, जसले परिचालन गर्यो,
ए गगन थापाले परिचालन गरेका हुन् अस्तिको आन्दोलन
ऊ पनि परिचालक मध्ये हो, परिचालक मध्ये हो।
हिजो अस्ति मात्रै।
अर्को तपाईँले भाङ धतुरो खाने त थाहा छँदैछ। अर्को पात्र हिजै पनि टालाटुली बटुली गरेर सबभन्दा ठुलो त म हुँ भनेर तपाईँ हेर्नुहोस् त, आगजनीमा को को छ, कसको मान्छे छ, र
तर कतिपयले भनिरहेछन् एमालेका कार्यकर्ताहरूले कङ्ग्रेसकालाई आगो लागे।
जब सम्पत्ति शुद्धिकरणको कुरा आयो, थरथर काँप्दै सेटल गर्नको निम्ति आफ्ना पदाधिकारीहरूलाई सुशीला कार्कीजी लगायत कहाँ पठाउनु भयो कि पठाउनु भएन? त्यसका हामी भन्छौँ कि सरकारले कानुन सम्मत सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भने त्यो पनि 23 गतेको हत्याकाण्डमा जो जो दोषी देखिन्छन् तिनलाई पनि, र 24 गतेको संसारमै राष्ट्रको सम्पत्तिमाथि अहिलेसम्मको इतिहासमा चाहे देश देशको बीचमा युद्ध हुँदा पनि यस्तो क्षति भएको थिएन। त्यसैले गर्दा मैले भन्न चाहन्छु, सिंहदरबार प्रधानमन्त्रीको थिएन, सर्वोच्च अदालत प्रधानमन्त्रीको थिएन, प्रधानमन्त्री निवास पनि जो प्रधानमन्त्री जाने उनको हो नि, निजी त निवास होइन, राष्ट्रपतिको निजी निवास हो र। अनि चन्द्रगिरी केबल कार सरकारको हो, अनि कतिपय चाहिँ व्यावसायिक प्रतिष्ठानहरू सरकारको हो, सरकारी कार्यालयहरू कसैको निजी हो। हुँदा हुँदा त पशुपतिनाथ पनि फुटाउन गएकै हो नि। पशुपतिनाथ पनि कोही एकजनाको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जिलेटिन लिएर गएकै हो। तपाईँले हेर्नु न, तिनै अगुवाहरू, नवयुवा अगुवाहरू, आफूलाई जेन्जी भन्नेहरूले अहिले त भनिरहेको छ नि, एयरपोर्ट डराउँदा यति पैसा, यो प्लेन जलाउँदा यति पैसा, यो घर जलाउँदा यति पैसा, हेलिकप्टर जलाउँदा यति पैसा, अरू सबै पुरा गर्यौँ, दुईटा कुरा चाहिँ सेनाले रोक्यो भनेको त हो। दुईटा कुरा सेनाले पशुपतिनाथ भत्काउनबाट रोक्यो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा सेनाले गर्यो। बाँकी त सेना भएको ठाउँमा पनि सुरक्षा भएन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन के कहाँ लक्षित थियो, कहाँ प्रहार थियो, होइन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग नवयुवाहरूको चाहिँ आक्रोश हो कि विदेशीहरूको आक्रोश हो? पशुपतिनाथसँग नवयुवाहरूको आक्रोश हो?
यो विदेशीहरूको डिजाइन हो जस्तो लाग्छ कि तपाईँले सङ्केत पनि गर्नुभयो, विशेष गरी गगन थापा, प्रचण्ड, बालेन शाहहरूलाई। खास कसको त तपाईँहरूले विदेशी पनि भन्नुभएको छ, फेरि यी पनि भन्नुभएको छ।
अब हेर्नु न, अमेरिकामा ट्रेनिङ लिएर आएका, एम्बेसीभित्र ट्रेनिङ लिन गएका नेताहरूको हेर्नु न।
प्रचण्ड र गगन थापाहरू पनि विदेशीको इसारामा हिँड्छन् होला र।
अनि मैले कुनै एउटा देशको भनिनँ, विध्वंस गर्नेमा नेपालमा सुरुवात गर्ने को? नेपाली मन भएका नेपाली कसैले नेपालको राष्ट्रिय सम्पत्तिको विध्वंस गर्दैन। नेपाली त नेपाली हुन्, मन चाहिँ विदेशीले चोरेको ले नेपाललाई ध्वंस कसरी बनाउने?
गगन थापा त धेरै युवाहरूले आशा गरिएका व्यक्ति भनिन्छ, कङ्ग्रेसका महामन्त्री पनि हुन्, कङ्ग्रेस स्वयं सरकारमा थियो।
तपाईँले 2 दिन पहिलाको उहाँको आह्वान हेर्नुहोस् त, 21-22 गतेतिरको उहाँको आह्वान हेर्नुहोस् त।
तर गगन थापाले त मेरो घर जलाउनलाई एमालेका कार्यकर्ता है।
हो, अघि मैले चाहिँ एउटा कुरा भनेको थिएँ नि, आफ्नो कुरा लुकाउनको निम्ति लेपन चाहिँ विभिन्न कुरा लगाउने।
कङ्ग्रेसका घरहरू, नेताका घर एमालेकाले जलायो अरे, एमालेका नेताहरू घर कङ्ग्रेसले जलायो अरे।
त हामीले यो छुट्याएर यसलाई कारवाही गर, उसलाई कारवाही गर भनेका छैनौँ नि।
तपाईँहरूका कार्यकर्ता पनि जलाउन हिँडेछन् नि होइन?
जो पर्छन् तिनीहरूलाई जोसुकै होस् दण्डित हुनुपर्छ।
एमालेकै परे पनि सजाय हुन पर्यो।
र मैले एउटा कुरा चाहिँ आज पनि भन्न चाहन्छु, कुनै पनि आवेग, उत्तेजना, आक्रोशले राष्ट्रिय सम्पत्ति माथि आगजनी, तोडफोड, लुटपाट मचाउँछन् भने तिनीहरूको निजी सम्पत्तिबाट पनि परिपूर्ति गरेर दण्डित गर्नुपर्छ भन्ने। यो तोडफोडको संस्कृति छोड्नुपर्छ, लुटपाटको संस्कृति छोड्नुपर्छ। नभए के हुन्छ र? मलाई रहर लाग्यो, फलानाको राम्रो चिज देखे मैले तोडिदिएँ, सरकारको राम्रो चिज देखे तोडिदिएँ।
यो 23 गते 24 गते जुन 23 गते विशेष गरेर जुन जेन्जीहरूको युवाहरूको आन्दोलन भनियो र आन्दोलन भयो, यसमा एमाले, कङ्ग्रेस या सरकारको कुनै दोष देख्नुहुन्न? सरकारले सुशासन दिन नसकेपछि, जनतामा आक्रोश बढेपछि त्यो विस्फोट भएको मान्नुहुन्न?
मलाई भन्नुहुन्छ भने मलाई भन्नुहुन्छ भने भ्रष्टाचारको विरोध गर्छु, जो भ्रष्टाचारी छन् त्यो दण्डित होस्, यो र ऊ भन्ने छैन।
तपाईँहरू आफूलाई लाग्दैन हामी असफल भएछौँ भन्ने?
अब अर्को कुरा भन्न चाहन्छु कि सुशासनको लागि तपाईँले देख्नु भएको छ, त्यो हो सामाजिक सञ्जाल अकस्मात बन्द गर्नु उपयुक्त थिएन र मलाई त के हो भने पार्ट पार्ट गरेर समस्या समाधान गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तपाईँले हेर्नुभयो होला, म त पहिलोचोटि मन्त्री हुँदा सबभन्दा पहिला सिंहदरबार बदलिनुपर्छ भने सिंहदरबार बदलिने सङ्घर्षमा लालबाबु पण्डित भनेर किताबै छ नि, होइन? यदि सिंहदरबार बदलिएन भने जनताको इच्छा आकांक्षा पुरा हुँदैन। सुशासन पनि त्यहीँबाट रोक्ने हो, भ्रष्टाचार पनि त्यहीँबाट रोक्ने हो र कतिपय मुद्दाहरू अदालतमा होला, त्यसको पाटो मैले भनिनँ। अर्धन्यायिक कामहरू त थुप्रै हुन्छन्, त्यसबाट हो विकास, त्यसैबाट हो सन्देश, त्यसैबाट दिने हो।
तपाईँ मन्त्री हुँदा त केही सुधारका सङ्केतहरू देखाउन खोज्नु भएको थियो, विशेष गरी साइकलमा हिँड्नदेखि लिएर पिआरका विषयहरू, कर्मचारीसँग जोडिएको विषय पनि सुधार गर्न खोज्नु भएको देखिन्थ्यो।
मलाई भन्नुहुन्छ भने इतिहासमा भिडभाड हुने कार्यालयहरू बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म जनताकै सुविधाको निम्ति हो नि, चाहे सिडिओ अफिस होस्, चाहे मालपोत होस्, चाहे नापी होस्, चाहे यातायातको होस्, जहाँ जहाँ भिडभाड थियो सुरु गरेकै हो।
ओली सरकार पनि केही कमजोरी देख्नुहुन्न?
अर्कोतर्फ म भन्न चाहन्छु कि झन्डै सायद मलाई लाग्छ 86वटा इलाका प्रशासन, भूमि सुधार, मालपोत कार्यालय, नापी कार्यालयहरू खोलिदिएकै हो, मेरै डिजाइनमा खोलिएको हो। युवाहरूको लागि भन्नुहुन्छ भने मैले इतिहासमा एउटै विज्ञापन 10,000को, त्यो पनि गोरखापत्रले किताब छापेर अनि युवाहरूलाई प्रतिस्पर्धामा लोकसेवा आयोग मार्फत लिएर आएको हो नि त। 14,000को त त्यो हो। टिका लाएर त कसैलाई ल्याएको थिएन, अहिले सबै काम गर्दै हुनुहुन्छ। सुशासन भनेको के हो भने प्रतिस्पर्धा खुला रूपमा गर्न पाउने हो नि। प्रतिस्पर्धाबाट जो जितेर आएको हुन्छ उसलाई जिम्मेवारी दिने हो र अपराध गर्यो भने दण्डित गर्ने। त्यसकारणले कमजोरी भएन भन्ने त मैले भनिनँ नि, कमजोरी त कोमा हुँदैन र? लु भन्नु न, किन नुहाउनु पर्यो?
तपाईँहरू चुनावसँग चाहिँ किन डराउनु भएको?
लुगा किन धुनु पर्यो भन्दाखेरि फोहोर भयो भने सफा गर्नको निम्ति हो नि त, होइन? त्यसै कारणले गर्दा कमजोरी अपराधजन्य हो कि होइन? अपराधजन्य कमजोरी भएको छ भने दण्डित हुने हो, होइन? नभए कहिलेकाहीँ हामी हिँड्दै हिँड्दै जान्छौँ नि, कहिलेकाहीँ कुम ठोकिन्छ, होइन? अनि सरी है भनेपछि कुरा सकियो, ए कुम ठोकाउने मलाई भनेर त्यहीँ बाङबाङ बुङबुङ गरेर अनि यसलाई त सिध्याइहालौँ, यसले मलाई कुम ठोकाएको हो भन्ने हाम्रो संस्कृति हो र?
अब एमालेको आलोचना गर्ने दिन सकिए तपाईँले पनि भन्नुभयो, अब प्रशंसा गर्न थालिरहेको छन् युवाहरूले पनि।
होइन नि,
अब हामीले इतिहासमा नभएको जनसभा गर्छौँ भन्नुहुन्छ, चुनावसँग चाहिँ अलिक डरा जस्तो देखिन्छ, चुनावमा सहभागी हुन्न भन्नुहुन्छ, फेरि जनताले भोट हाल्दैनन् भन्ने लाग्यो।
होइन होइन। हामी चुनावदेखि भाग्दैनौँ, हामी चुनावदेखि भाग्दैनौँ।
चुनावमा किन सहभागी हुँदैन?
चुनावको निम्ति वातावरण बनाउने कुरा सरकारले गर्नुपर्छ।
स्वच्छ प्रतिस्पर्धा हुन्छ भनिसक्यो सरकारले।
हो हो। एउटा कुरा के हो भने एउटा काठमाडौँमा छ नि चाहिँ यो बेला न कुबेला बजिनेला भन्छ हो, जतिखेर पनि भोक लाग्यो भने मैले खानै पर्छ भन्ने हुन्छ र? हुँदैन। त्यसको पनि नियम हुन्छ। अहिले पनि तपाईँले हेर्नुभयो होला नि पत्रकार मित्रहरू, कति गोली हराएका छन्, कति बन्दुक हराएका छन्। हराएको सङ्ख्यामा महिनामा चाहिँ औँलामा गन्न सक्ने जति मात्रै प्राप्त भएको छ नि। कति अपराधी, म अपराधी भन्छु, जेल तोडेर हिँडेका छन् नि, होइन? तिनीहरू त समाजमै छन्, होइन? उनीहरू हतियार बन्द छन् अनि शान्तिपूर्ण चुनाव हुन्छ। त्यसकारणले गर्दा जबसम्म शान्ति सुरक्षाको वातावरण हुँदैन विश्वसनीय, तबसम्म चुनाव सम्भव छैन। हामी चुनावदेखि भाग्ने होइन, किनभने जनतालाई हामीले भगवान मान्छौँ। र संवैधानिक पार्टीले के गर्छ? संवैधानिक पार्टीले त बन्दुक बोक्दैन।
तर अहिलेसम्मको हेर्ने हो भने एमाले बाहेक कङ्ग्रेस, माओवादी लगायतका अधिकांश दलहरू चुनावमा जान तयार जस्तो देखिन्छन्, राष्ट्रसभा लगायतका। एमाले मात्रै डराएको जस्तो देखिन्छ।
काङ्ग्रेसले निर्णय गर्यो,
तर उनीहरूका नेताहरू त हामी ठिक छ सकारात्मक छौँ।
जसको जे सुन्नुभयो त्यही भन्नुभयो भने के हुन्छ र? कहिले एक सिट नजित्नेले पनि चर्क चुनाव चाहियो भन्छन्, जित्नु एक सिट पनि छैन, होइन? हो, मुख्य राजनीतिक दल चुनावी वातावरणमा चुनावमा जानुपर्छ, नभए चुनाव कस्तो हुन्छ भने तपाईँले ज्ञानेन्द्रले गराएको स्थानीय चुनाव पनि त हेर्नु भएको छ, नभए सुन्नु भएको छ नि। चुनावको रहर चाहिँ मेटियो, परिणाम चाहिँ आएन, परिणाम स्वीकार्य भएन, त्यसले गर्दा त्यो चुनावै खारिज भयो। त्यो स्थितिमा अहिले जानुहुन्छ। त्यसै कारणले हामी भन्छौँ, देखेका हौँ चुनाव। हामीले 64मा पनि चुनाव देख्यौँ नि, भन्नुहुन्छ नि प्रचण्डजीले आफ्नो सेना लिएर चाहिँ गटक गटक गर्दै भोट हाल्न गएको त भन्नुहुन्छ नि, त्यो पनि चुनावै हो, हामीले देखेकै हो, भोगेकै हो संविधान सभाको चुनाव। त्यसपछि 5 वर्षपछिको संविधान सभाको चुनाव पनि देख्नु भएकै छ। त्यसकारण चुनाव, चुनावी वातावरण र परिणाम, यदि परिणाम चाहिँ पाच्य परिणाम आएन भने के हुन्छ? चुनावको निम्ति चुनाव, लगानी व्यर्थ, कति ज्यान जाने हो, टुङ्गो छैन।
तपाईँहरूले जिते चाहिँ त्यो स्वीकार्य हो नि, हारे अस्वीकार्य हो नि।
हामीले जित र हारको कुरा भनेका छौँ र हामीले 64मा हामीले भएको चुनावलाई, हामीले संविधान सभाको चुनावलाई अस्वीकार गऱ्यौँ र गरेनौँ नि। हामीले 70मा संविधान सभाको चुनावलाई अस्वीकार गऱ्यौँ र हामी 74मा को चुनावलाई त तपाईँहरूले सरकार बनाउने नै थियो। हामी फेरि 69को चुनावलाई फाटफुट कहीँ घटना घट्या छ भने त्यो चाहिँ ठिक होइन भन्नु भने आम रूपमा हामीले के भन्यौँ? आम रूपमा त हामीले स्वीकार गरेका हौँ। चुनावदेखि कहिले भाग्यौँ?
हिजो मात्रै नेपाली कम्युनिस्ट पार्टी गठन भयो, 8-9 वटा 10 वटा धन्य दलहरू मिले। 1 करोड त उहाँहरूले सदस्यता वितरण गर्ने अरे वामदेव गौतमले भन्नुभयो। प्रचण्ड भनिरहनु भएको छ पहिलो दल त अब हाम्रो फिक्स नै भइसक्यो।
तपाईँलाई एउटा कुरा पनि म सम्झाउँछु, पटक पटक 33 दलले पनि चुनाव लडेको छ। 33 दलले चुनाव लड्दा एउटा पनि सिट नल्याएको थाहा छ नि त।
ए अहिले त्यो वामपन्थी जुन घटक भनेर, जुन कम्युनिस्ट पार्टी एकता भनेर,
एउटा सिट पनि नल्याएको 33 दल चुनावमा गएको थियो नि मोर्चा बनाएर, किन आएन एक सिट पनि?
तर प्रचण्डको त बहुमत आउँछ भनिसके पहिलो दल त नेताहरू देख्नु न, प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल लगायतका नेताहरू हुनुहुन्छ।
नेता त नेतै हुनुहुन्छ, मैले नेता मान्दिनँ भन्ने होइन। बिहान एक ठाउँमा जानुहुन्छ, एक घन्टापछि अर्को ठाउँमा जानुहुन्छ।
झलनाथ खनाल
पिँध नभएका लोटाहरू पनि छन् नि त।
केपी शर्मा ओलीले चिया पनि सोध्नु भन्छ क्या, राति केपी शर्मा ओलीलाई भेट्नु भएको थियो, बिहान फेरि उता सभामा जानुभयो।
हो, के हो भने आफ्नो हैसियतभन्दा बढी माग राखेपछि, पुरा नहुने माग राखेपछि अनि सपनाको संसारमा डुल्न त हिँड्नुहुन्छ, बधाई छ नि।
रामकुमार झाँक्री लगायतका केही नेताहरू एमालेमा आउन खोजे जस्तो देखिन्छ, कहिले स्वागत गर्नुहुन्छ?
एमाले ले अस्ति केन्द्रीय कमिटीको बैठकले पनि स्वागत गरेको छ। अनावश्यक महत्त्वाकांक्षा र माग सहित आउनुभयो भने भन्न सकिएन, नभए पार्टीले त आह्वान गरेको छ, स्वागत गर्नको निम्ति तयार छ।
संसद पुनर्स्थापनाको सम्भावना कति देखिन्छ?
मैले संसद पुनर्स्थापना दुईटा बाटोबाट हुन सक्छ। एउटा सर्वोच्च अदालत, अर्को भन्ने हो भने त्रिपक्षीय सम्झौता, राजनैतिक पार्टीहरू, सरकार र नवयुवाहरू।
कतिपयले त तत्कालीन राजा ज्ञानेन्द्र शाह पनि सहभागी हुनुपर्छ, अब सहमति हुँदा भनिरहेछन्।
अब मरिसकेको वस्तु खोजेर ल्याउने कुरा होइन।
केही जेन्जीहरूले त तपाईँहरूलाई पनि त्यही भन्न थालिसके।
मलाई अब म के भन्न चाहन्छु भने मलाई एउटा खुसी चाहिँ हिजै एउटा हेरेको थिएँ, राजपरिवारको व्यक्तिहरूले पार्टी खोल्न लागेको छ। मलाई सोध्नु भएको थियो पत्रकार मित्रहरूले, मैले भए सबभन्दा छिटो स्वागत गर्छु, किनभने जनताको बिचमा जाने कुरा स्वागत योग्य हो। वंशको आधारमा राज्यको सर्वोच्च शक्ति प्राप्त गर्ने कुरा नेपालमा असम्भव, किनभने हामी वार्ड सदस्यमा जित्नको लागि त चुनाव हुन्छ भने
तर राष्ट्रपतिको भूमिकालाई हेर्दा त स्वतन्त्र भएन, निष्पक्ष भएन, सबै जनताको जस्तो अभिभावक भएनन्, दलका जस्ता भयो भन्ने आलोचना पनि छ नि त। फेरि
नेपालको संसदीय प्रणाली भनेको दलीय प्रणाली हो कि होइन?
अहिलेकै रामचन्द्र पौडेलकै भूमिकालाई
दलीय प्रणाली हो कि होइन? जनताबाट दल, जनताबाट कानुन सम्मत संविधान सम्मत दल बन्छ कि बन्दैन?
राष्ट्रपतिकै
अनि को खोज्ने?
रामचन्द्र पौडेलकै भूमिकालाई एक दुई दिन अगाडि मात्रै केपी शर्मा ओलीले, तत्कालीन प्रधानमन्त्रीले के भनिरहनु भएको छ भन्दा, मैले सबैलाई तपाईँले कम्तीमा छलफल गर्नुहोस्, कङ्ग्रेस, एमाले, माओवादी मुख्य गरेर तिनवटा दलका प्रतिनिधिलाई भन्दा कङ्ग्रेस र माओवादीकासँग छलफल गर्नुभयो, तर एमालेकालाई छलफल गरेन, थाहा दिएन भन्ने किसिमको उहाँको अभिव्यक्ति छ, असन्तुष्टि जस्तो देखिन्छ। त्यो त भूमिका
केही अपुरो छलफल भएको हो, अपुरो भएको हो।
त निष्पक्ष भएन नि त।
हाम्रो छलफलको निष्कर्षलाई मोडिफाई गरेर अनि निर्णय गर्नुभएकोले गर्दाखेरि हाम्रो छलफल त भएन भन्ने होइन, छलफल भयो, तर हाम्रो सुझाव मानिएन। त्यसकारण त्यसमा हाम्रो असहमति हो, असहमति हो। मलाई भन्नुहुन्छ भने यो चुनाव यदि अहिले पुनर्स्थापना बाहेक चुनावमा जाने हो भने अहिलेको नवयुवा पुस्ता जसलाई जेनजी भन्नुहुन्छ, उहाँहरूले उठाएको कुरा संविधान संशोधन हो। संविधान संशोधनको समय के हुन्छ? अबको चुनाव हुने भनेको 5 वर्षको निम्ति हो र 5 वर्षको निम्ति हुने भएकोले गर्दा संविधान संशोधनमा 5 वर्ष लगाउने, त्यसपछि आउने चुनावमा मात्र संविधान संशोधन कार्यान्वयन हुने। हाम्रो माग फरक छ। अहिले संविधान संशोधनको निम्ति एउटा मात्रै प्रमुख एजेन्डा बनाएर निश्चित समय तोकेर संसदको पुनर्स्थापना गर्ने र त्यसको मुख्य काम संविधान संशोधन हो। संविधान संशोधनको निम्ति पनि वर्षौं नलाउने, निश्चित समय तोक्ने, 6 महिना या 8 महिना कति हुन्छ त्यो हुन्छ नि प्रक्रियाको लागि, त्यतिको निम्ति चाहिँ पुनर्स्थापना गर्ने। संविधान संशोधन भइसके पश्चात 3 महिनाभित्र चुनाव घोषणा गर्ने, 3 महिनाभित्र चुनाव गर्ने र त्यो चुनाव संशोधित संविधान अनुरूप हुने भएकोले गर्दा अनन्तकालसम्म पर्खिने भन्दा पनि छिटो प्राप्ति गर्ने अहिलेको समस्याको समाधानको बाटो।
त्यस्तो सम्भावना छ। तर अहिलेको प्रधानमन्त्रीले त केपी शर्मा ओली
उहाँले त भनिसक्नुभयो, उहाँले भनिसक्नुभयो
प्रचण्ड, शेरबहादुर देउवा त अनुहार पनि हेर्न चाहन्न भनिसक्नुभयो। र प्रचण्डले हिजो मात्रै के भन्यो भन्दा मलाई त्योभन्दा चाहिँ चसक्क मन दुख्यो भने।
होइन।
यो परिस्थितिमा तपाईँहरूले भनेको कुरा अहिलेका प्रधानमन्त्रीले सरकारले मान्छ?
अहिले हामीले के भनेका छौँ, पुरानाबाट प्रधानमन्त्री नबनाउने हो, म दाबी गर्दिनँ भनेर भन्नुभयो नि। त्यही पुनर्स्थापना गरेपछि संयुक्त सरकार बनाउने र एउटा संशोधन छिटो एकै दिनमा गर्ने कि प्रधानमन्त्रीको निम्ति अहिलेको निम्ति प्रतिनिधि सभाको सदस्य हुने व्यवस्थालाई निलम्बन गरिदिने र प्रधानमन्त्री नै हुने, को हुने हो सहमतिका साथ हुन सकियो भने त संयुक्त सरकार हुने भयो, त्यसको मूल उद्देश्य संविधान संशोधन हुने भयो। त्यसपछि संविधान संशोधन भइसकेपछि त सरकारले चुनाव गराउने होइन, 3 महिनाभित्र जनताको बीचबाट जो निर्वाचित भएर आउनुहुन्छ उहाँले निर्वाचित सरकार चलाउने। कहाँ छ अप्ठ्यारो?
अहिलेको प्रधानमन्त्री
हामीले छिटो प्राप्तिको बाटो भनेका हौँ, टाढा होइन। तर टाढाको बाटो यदि रोज्ने हो भने अहिलेको नवयुवाको उमेर कति पुग्छ तपाईँ जोड्नुहोस् त, माग कहाँ पुग्छ? अहिले त यति दिन बिचमा चाहिँ द्वन्द्व भएर के के भइरहेछ तपाईँलाई थाहा छँदैछ। तर यही द्वन्द्व मुलुकमा 5 वर्ष 7 वर्ष रहने स्थिति भयो भने विकास कहाँ जान्छ, समृद्धि कहाँ जान्छ, नेतृत्व कहाँ कहाँ पुग्छ? यो टुङ्गो नहुने भएकोले गर्दाखेरि म त अहिलेको सारमा नवयुवा अर्थात् त्यसलाई जेन्जी भने पनि ले उठाएको मागलाई छिटो प्राप्ति गर्ने र देशलाई निकास दिने र त्यसपछि देशलाई शान्ति, समृद्धि र विकासको बाटोमा अगाडि बढाउने कुरा प्रमुख हो र त्यसलाई प्रमुखताका साथ राखेर चाहिँ भनिरहेको छु नि।
अहिलेको प्रधानमन्त्रीले
यसमा कहाँ के छ कपट केही छ, तर कसैले कपट देख्ने?
अहिलेको प्रधानमन्त्रीले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको म अनुहार पनि हेर्न चाहन्न भनेर अभिव्यक्ति पनि दिनुभएको छ र त्यो किसिमको भित्र पनि त्यही छलफल भएर रहेछ भन्ने कुरा प्रचण्ड लगायत केपी शर्मा ओलीले पनि त्यो सार्वजनिक गर्नुभएको छ। किन होला यस्तो भन्नु हो?
रिस उठेको बेलामा कसले के भन्छ नि, आफ्नै छोराछोरीलाई त कहिलेकाहीँ चाहिँ रिस उठेको बेला मारिदिन्छु काटिदिन्छु भन्छन् नि, होइन? हात कहाँदेखि उठाउँछन्। अनि त्यहाँ पुग्दाखेरि के हुन्छ भने यो कतिपय चाहिँ सिजनल कुराको पछि नलागौँ, सिजनल कुराको पछि नलागौँ।
23 गते जुन नरसंहार भयो त्यसको लागि छानबिन गर्ने एउटा समिति बन्यो। त्यसले चाहिँ रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतकालाई छानबिनमा बयानमा बोलाउनु पर्नेको सट्टा एउटा जेलमा बसिरहेको मान्छे जो सुरक्षाका कारणले जेलबाट बाहिर निस्के, केही दिनपछि फेरि जेलमा गए, एउटा पत्र प्रशासनले नै दियो, उनलाई 8-8 घन्टासम्म बयान लिन्छ, जो आए पनि रवि बाहेक अर्को देख्दैन, किन यस्तो गरिरहेको भनेर जनता भनिरहेछन्। के हो यो चाहिँ खास?
यो कतिपय रतन्दो लागेकोलाई धेरै भन्नु केही पनि छैन, होइन? तपाईँले स्वीकार्नुभयो नि त, पत्र नलिकन म जेलबाट चाहिँ हिँडेको हो नि भने स्वीकार्नुभयो नि त।
इमान्दारिता हो, राष्ट्रप्रतिको समर्पण त्यही हो।
सुरक्षाको कारण
अब अर्कोतर्फ भन्नुहुन्छ, जेलरले बयान दियो नि त, मलाई जबरजस्ती नक्कली कागजमा सही गराए। कसले सही गराए? यही घन्टी पार्टीले सही गराएन, तिनकै नेताहरूले सही गराएन। अनि अर्को कुरा भन्नुहुन्छ, उहाँ त नेपालमा आर्थिक अपराध, अमेरिकामा आर्थिक अपराध, अर्कोतर्फ भन्नुहुन्छ नेपालको राष्ट्रियता त्यागेर पुनः फर्केर आएको नैतिक रूपमा भन्नुहुन्छ भने छोराछोरी जन्माउँदै श्रीमती ल्याउँदै छोड्दै अनि आदर्शको पात्रको व्याख्या तपाईहरूले गर्नुहुन्छ भने भ्रम तपाईहरूमा छ र तन्दो त्यही लागेको छ। र जसले यो कुरा बुझ्दैन, अपराध देख्दैन, सबै खत माफ भनेर पशुपतिनाथ जस्तै बुझ्नेहरूको मनको इच्छा संविधान कानुनले पुरा गरिदिन्छ।
तपाईँले हिजो सामाजिक सञ्जाल हेर्नु होइन, हिजो त रवि लामिछानेको सिंहदरबार जाँदैहरूको फोटो भिडियो हालेर बाघलाई खोरभित्र हाल्दैमा स्याल हुँदैन, हेर मनोबल कस्तो छ, हँसिलो अनुहार देख्नु भएन।
अनि के सबै रुँदैछन्? ऊ जेलमा, रवि लामिछाने जेलमा हुने उसका सबै समर्थक रुँदैछन्,
खुसी छन्, मनोबल बढ्यो रविको भनिरहेछन्। उहाँ निर्दोष हुनुहुन्छ।
बयान दिन गएको, प्रधानमन्त्रीको शपथ लिन गएको होइन।
अब केही दिनमा फेरि सिंहदरबार प्रवेश गर्छन् प्रधानमन्त्री भएर भनेर फेसबुकमा स्ट्याटस हालेको छ समर्थकहरूले।
मनको लड्डु घिउ बराबर, मनको लड्डु घिउ बराबर। त्यसै कारणले म चाहिँ के भन्न चाहन्छु भने भ्रमको खेती नक्कली कुरा गरेर अहिले देख्नु भएको छ नि, 40% सामाजिक सञ्जाल नक्कली तयार गरेका छन्, त्यसबाट समाचार प्रसारण गरिरहेछन् र नक्कली समाचार प्रसारण गरेर रमाउनेहरूले के भन्नु, सक्कली वास्तविकतामा आउनुपर्छ भन्ने मलाई लाग्छ। कोही प्रति हामी पूर्वाग्रह छैनौँ, कानुनको नजरमा सबै बराबर हो र जहाँबाट जसले जे गल्ती गरेको छ त्यो दण्डित हुनुपर्छ। फलाना चाहिँ दण्डित हुनु पर्दैन, फलाना मात्रै दण्डित हुनुपर्छ भन्ने हो भने दोषी चस्मा भन्छ नि, दोषी चस्मा, चस्मालाई दोष होइन, चस्मा लाउने जो छ नि को दिमागमै दोष छ। त्यसकारण दोषी दिमागले निष्पक्ष कुरा गर्नै सक्दैन, सत्य कुरा गर्नै सक्दैन र त्यही नक्कली कुरामा रमाउँछ। त्यसकारण मलाई नक्कली कुरामा विश्वास पनि छैन, रमाउनु पनि छैन। त्यसकारणले नक्कली कुराबाट कोही पनि नरमाऊ, मेरो शुभकामना छ।
23-24 गते सुरक्षा निकायका पनि चुके, सेना पनि जुन भूमिका खेल्न पर्थ्यो त्यो खेलेन भन्ने किसिमका प्रश्न, प्रहरीमाथि पनि केही प्रश्नहरू उठिरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ?
नेपालको सुरक्षा निकाय कमजोर होइन।
त्यो दिन कमजोर बनाइयो?
अनि चाहिँ त्यो दिन कन्सपिरेसी भएकै हो। त्यसकारणले राष्ट्रले ठुलो वज्रपात भोग्नै परेको हो। यो कृत्रिम वज्रपात हो, प्राकृतिक होइन। र त्यसलाई लिएर रमाउनेहरू केही दिन त खुसी होलान्, तर बिस्तारै पुरपुरो हातमा हात राखेर मैले मेरो कर्तव्य निर्वाह गरिन, मैले मेरो जिम्मेवारी बुझिन, म के केबाट प्रभावित भएँ भन्ने कुरा आफूले पहिला बुझ्ने र उत्साहको जिन्दगीबाट पश्चाताप गर्ने दिन पनि आउँछ। त्यसकारणले सबै कुरा राम्रो भएको भए युद्ध पनि नभएको, सिधै विदेशी आक्रमण पनि नभएको, एटम बम पनि नफुटेको, तर त्यो एटम बमभन्दा बढ्ता चाहिँ नेपालमा मात्रै क्षति भएको, नेपालमा मात्रै क्षति भएको दुनियाँले देखेका छन्, नेपालीले भोगेका छन् र त्यसको परिणाम क्रमशः भोग्दै जानु परेको छ।
तपाईँहरूले विशेष गरी केपी शर्मा ओली, रमेश लेखकलाई किटाइन जाहेरी परेपछि तपाईँहरू बालेन शाह, सुदन गुरुङ लगायतकालाई किटाइन जाहेरी बोकेर जानुभयो तपाईँहरूकै पार्टीका कार्यकर्ताहरू। अहिले फेरि जुन हिसाबले उहाँहरू एमालेका कार्यकर्ताहरू, युवा सङ्घ, अखिल, एक दुईजना व्यक्तिको पछाडि किन धेरै लागेको होला भनेर प्रश्न छ कि?
हामी न्यायको पक्षमा लाग्छौँ, अन्यायको विरोधमा लाग्छौँ र कसैले पूर्वाग्रहले के भन्छन् भन्ने थाहा छैन। अब नेपालमा व्यक्ति सार्वभौम छन्, सार्वभौम व्यक्तिले सार्वभौमको परिभाषित गर्ने ठाउँमा आफ्नो निवेदन दिन्छन् र त्यसको निर्णयलाई मान्छन्। त्यसैले गर्दा संविधानको व्याख्याता पनि सर्वोच्च अदालत, कानुनको व्याख्याता पनि सर्वोच्च अदालत र घटनाहरूको न्याय निरूपण गर्ने विभिन्न अदालत र अन्तिममा सर्वोच्च अदालत भएकोले गर्दा हामी सर्वोच्च अदालतको फैसला मान्दैनौँ भनेर कहिल्यै भनेका छैनौँ र मान्दै आएका छौँ, फेरि पनि भविष्यमा मान्दै जानेछौँ। नमान्नेहरूको लागि त्यही नै ठुलो कुरा हो भन्ने चाहिँ संविधान विरोधी, राजनीतिक पार्टी विरोधी, आफूलाई स्वतन्त्र र स्वच्छन्द मात्र ठान्ने को मात्रै यो देश होइन भन्ने कुरा बुझ्नुपर्छ।
हामी अन्त्यमा पनि छौँ। हिजो मात्रै पनि प्रचण्डले चाहिँ राष्ट्रियताको लागि, राष्ट्रका लागि हामी एमालेसँग नै मिल्छौँ भनेर भन्नुभएको छ। कहिले मिल्नुहुन्छ तपाईँहरू?
सोध्नु भएन सुरुङ युद्ध कहाँ पुग्यो भनेर सोध्नुभयो, कहाँ बसेर कसको विरोधमा गर्नुभएको थियो सुन्नुभयो होइन? अर्को बाबुराम भट्टराईजी जहाँ देख्यो त्यहीँ कुद्ने, विचार पनि सुन्ने, व्यवहार पनि सुन्ने।
उहाँले त रविलाई जेलबाट निकालेर राष्ट्रिय दल बनाउनुपर्छ भनिसक्नुभयो, वैकल्पिक शक्तिहरू मिलाउनुपर्छ,
उहाँको कुनै विचार कहिले पनि नेपालको हितमा फिट भएन।
त्यस्तो सम्भावना छ रविलाई बाहिर निकालेर उहाँले वैकल्पिक शक्तिहरू एक बनाएर एमाले कङ्ग्रेसलाई हराउनुपर्छ भनेर अभिव्यक्ति दिएको सुन्नुभयो तपाईँले 2-4 दिन अगाडि मात्रै।
सुने छु, उहाँलाई जे मन लाग्छ त्यो बोल्न छुट्छ, जहाँ मन लाग्छ त्यहाँ जान छुट्छ। उहाँको इतिहास चाहिँ हेर्नु न, कहिले सफल इतिहास छ?
नेपालमा सबैभन्दा पढे लेखेको नेता भन्छन् डाक्टर बाबुराम भट्टराई।
एकचोटि त्यही पिएचडीले उहाँलाई खाइसिध्यायो। एकचोटि प्रधानमन्त्री भएकोले गर्दाखेरि भजाइराख्नु भएको छ, त्यही कुरा हो। अरू कुनै विचार उहाँको कहिले पनि नेपालमा फिट भएको छैन। त्यस कारणले गर्दा म के भन्छु भने बोल्न पाउने अधिकार छ, बोल्नुहुन्छ। उहाँको बोलीलाई कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्, सबैलाई थाहा भएकोले गर्दा हामी उहाँको बोलीप्रति कहिले विश्वास गरेका छैनौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।